केही मानिसहरूको अगाडि उभिएर बोल्नुपर्दा भित्रैदेखि डर लाग्ने, मुटु ढुकढुक हुने अनुभव हामी धेरैले गरेका छौँ। आजको यस चर्चामा हामी त्यही स्टेजको डर र सामाजिक चिन्तालाई कसरी व्यावहारिक रूपमै कम गर्न सकिन्छ भन्ने विषयका मुख्य कुराहरू खोज्नेछौँ। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ। यस क्रममा हामी स्टेजको डरको वास्तविकता, यसको पछाडिको मुख्य कारण, डर कम गर्ने व्यावहारिक उपायहरू, दैनिक रूपमा आत्मविश्वास बढाउने बानीहरू र अन्तमा साहसको वास्तविक अर्थ के हो भन्ने कुरामा स्पष्ट हुनेछौँ। सुरु गरौँ पहिलो खण्डबाट, स्टेजको डरको यथार्थ, जुन एउटा व्यापक शारीरिक प्रतिक्रिया हो।
हेर्नुहोस्, कक्षामा प्रेजेन्टेसन दिँदा होस् वा कुनै महत्त्वपूर्ण अन्तर्वार्तामा एक्कासी मुटु छिटो धड्किने, हातहरू काम्ने, दिमाग पुरै खाली भएर फ्रिज हुने र कतिपय अवस्थामा त आवाजै ननिस्किने जस्ता समस्याहरू देखिन्छन्। तर याद राख्नुपर्ने कुरा के हो भने यी एकदमै सामान्य शारीरिक प्रतिक्रियाहरू हुन्, यो कुनै अनौठो कुरा होइन।
अब आत्तिने बेलामा प्राय दिमागमा एउटा कुरा खेल्छ, म मात्र यस्तो छु, म मात्र यति धेरै डराइरहेको छु। तर वास्तविकता अर्कै छ। यो एउटा एकदमै सामान्य सामाजिक डर हो। संसारका धेरै मानिसहरू यही कुराबाट गुज्रिरहेका हुन्छन्। त्यसैले यो एक्लोपनको महसुस एउटा भ्रम मात्र हो, जसलाई बिस्तारै हटाउन सकिन्छ।
अब लागौं दोस्रो खण्डतर्फ, जहाँ हामी डरको मुख्य कारण र यसमा नकारात्मक सोचको प्रभावबारे कुरा गर्नेछौँ।
आखिर यो डर किन लाग्छ त? स्टेजमा जानुभन्दा ठिक अगाडि वा त्यो अन्तर्वार्ताको ढोका खोल्नुभन्दा केही सेकेन्ड अघि दिमागमा खासमा के चलिरहेको हुन्छ?
समस्याको जड भनेकै हाम्रो आफ्नै दिमागभित्र चल्ने नकारात्मक सोच हो। ओहो, यदि मैले गल्ती गरेँ भने के होला? मानिसहरू मलाई देखेर हाँसे भने नि, वा म नराम्रो देखिए भने जस्ता प्रश्नहरूले दिमागलाई घेर्न थाल्छन्। जब दिमागले यस्ता सम्भावित गल्तीहरू र अरूले उडाउने मजाकको बारेमा निरन्तर सोच्न थाल्छ, तब त्यसले हाम्रो शरीरमा वास्तविक डर पैदा गरिदिन्छ।
यो सँगै हामी तेस्रो खण्डमा प्रवेश गर्छौं, जहाँ हामी डर कम गर्ने पाँचवटा अत्यन्तै व्यावहारिक कदमहरूको बारेमा चर्चा गर्नेछौँ।
यो चिन्तालाई जित्नका लागि यी पाँचवटा कदमहरू निकै महत्त्वपूर्ण छन्। सानो स्तरबाट सुरु गर्ने, गल्ती हुन दिने, गहिरो सास फेर्ने, सकारात्मक आत्मसंवाद गर्ने र निरन्तर अभ्यास गर्ने। आउनुहोस्, यी उपायहरूलाई अझ गहिराईमा बुझौँ।
पहिलो दिनमै सयौं मानिसको अगाडि उभिएर बोल्न खोज्नु पर्दैन। सुरुमा आफ्नै कोठाको ऐना अगाडि वा परिवारका सदस्यहरूका बीचमा अभ्यास गर्न सकिन्छ। यसले प्रारम्भिक आत्मविश्वास बढाउँछ। अर्को कुरा, पर्फेक्ट हुनुपर्छ भन्ने भ्रमबाट बाहिर निस्किनु जरुरी छ। ठूला ठूला वक्ताहरूले पनि स्टेजमा शब्दहरू बिर्सिन्छन्। गल्ती हुनु एकदमै स्वाभाविक हो। मुख्य कुरा त बोल्ने हिम्मत जुटाउनु पो हो त।
अर्को प्रभावकारी उपाय भनेको गहिरो सास फेर्ने अभ्यास हो। बोल्न सुरु गर्नुअघि मात्र 5 सेकेन्ड गहिरो सास लिने अनि बिस्तारै छोड्ने। सुन्दा एकदमै सामान्य लाग्न सक्छ, तर यसले स्नायु प्रणालीलाई शारीरिक रूपमै शान्त बनाउन मद्दत गर्छ। अक्सिजनको राम्रो प्रवाहले मस्तिष्कमा हुने तनाव कम गर्न तत्कालै काम गर्छ।
हामी धेरैजसो आफ्नै दिमागभित्रको लडाईँमा हारिरहेका हुन्छौँ। त्यसैले हरेक दिन म बोल्न सक्छु, म सक्षम छु र म बिस्तारै सुधार हुँदैछु जस्ता सकारात्मक भनाइहरू दोहोर्याउनाले भित्री शङ्कालाई बिस्तारै हटाउँदै लैजान्छ र वास्तविक आत्मविश्वास निर्माण गर्छ।
अब पालो चौथो खण्डको, आत्मविश्वास बढाउने दैनिक बानीहरू। दीर्घकालीन विकासका लागि जीवनशैलीमै कस्ता परिवर्तन ल्याउन सकिन्छ त?
आत्मविश्वास भनेको स्टेजमा मात्र चाहिने कुरा होइन, यो त हाम्रो दैनिक जीवनशैलीसँग जोडिएको हुन्छ। सधैँ सिधा उभिने, बोल्दा आँखा मिलाउने, आफ्नो ज्ञान बढाउन नयाँ कुराहरू सिक्ने, तनाव कम गर्न शारीरिक व्यायाम गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा आफूलाई अरूसँग तुलना गर्न छोड्ने। अरूको प्रगति हेरेर निराश हुनुभन्दा आफ्नो व्यक्तिगत वृद्धिमा मात्र ध्यान केन्द्रित गर्दा भित्रैदेखि आत्मविश्वासको बलियो जग तयार हुन्छ।
र अन्त्यमा पाँचौं खण्ड, साहस र अन्तिम सन्देश। डरका बावजुद कसरी अगाडि बढ्ने त? डर लाग्नुलाई कहिले पनि कमजोरीको रूपमा लिनु हुँदैन। आज जो मानिस अत्यन्तै डराइरहेको छ, ऊ भोलि असाध्य आत्मविश्वासी बन्न सक्छ। कसरी? मात्र हार नमान्ने अठोटले गर्दा। जस्तोसुकै अवस्थामा पनि नरोकी अगाडि बढ्ने प्रयासले नै एउटा सफल र आत्मविश्वासी व्यक्ति बनाउँछ।
यो भनाइले साँच्चै नै एउटा शक्तिशाली सन्देश दिन्छ। साहस भनेको स्टेजको डर पूर्ण रूपमा हराउनु होइन, मुटु ढुकढुक भइरहेको भए पनि, हात थोरै कामिरहेको भए पनि बोल्नका लागि अगाडि सर्नु नै वास्तविक हिम्मत हो।
अब आजको यो चर्चालाई टुङ्ग्याउँदै गर्दा एउटा महत्त्वपूर्ण कुरा सोचौँ। त्यो डरलाई जित्नका लागि आजैदेखि चालिने पहिलो सानो कदम के हुनेछ त? के हामी ऐना अगाडि बोल्ने अभ्यास सुरु गर्छौँ वा गहिरो सास फेर्ने तरिका अपनाउँछौँ? यी कुराहरूलाई व्यवहारमा उतार्न सुरु गरौँ। यो यात्रामा निरन्तर अगाडि बढिरहनुहोला।